वृष्णीनां प्रवरो मन्त्री कृष्ण सदैत सखा शिष्यो बृहस्पति साक्षात् उद्धवो बुद्धिसत्तमः। वृष्णि वंशमा जो जन्म लिएका उद्धवजी महाराज भगवानका परम प्रिय सखा हुनुहुन्थ्यो। भगवान कृष्णको दरबारमा भगवान कृष्णको मन्त्री, भगवानको हर क्रियाकलापबाट परिचित हुनुहुन्छ। स्वभाव बानी व्यवहारबाट सबै प्रकारले उहाँ परिचित हुनुहुन्छ। सम्बन्धमा उहाँ कृष्णको भाइ पनि हुनुहुन्छ, यसै प्रकार उहाँको शिष्य पनि हुनुहुन्छ, उहाँको सखा पनि हुनुहुन्छ। जसरी भगवान कृष्णको अर्जुनको साथमा सम्बन्ध छ, त्यसै प्रकार नै उद्धवजीको साथमा पनि सम्बन्ध छ। मथुरामा भगवान कृष्णको सबैभन्दा ठुलो हितैषी बनेको उद्धवजी महाराज। भगवान कृष्णलाई केही दिनबाट उद्धवजीले अति मलिन देखिरहनु भएको थियो, दुखी देख्नु भएको थियो। उद्धवजीलाई चिन्ता भयो कि केही दिनबाट मैले कृष्णलाई अति दुखी देखेको छु, के कारण होला, किन भगवान यसरी व्यथित हुनुहुन्छ भनेर एक दिन भगवान कृष्णलाई उद्धवजीले सोध्नुभयो, प्रभु हजुरलाई के को पीडा परेको छ, दुःख परेको छ नाथ, बताउनुहोस् भनेर भगवानलाई सोद्धाखेरि भगवानले भन्नुभयो, उद्धव मलाई वृन्दावनको याद आउँछ, मलाई आफ्नो आमा बुवाको याद आउँछ, मलाई मेरा साथीहरूको याद आउँछ, मलाई गोपिनीहरूको याद आउँछ, मेरा गाईहरूको याद आउँछ मलाई। उद्धव, मथुरामा आएपछि म एकचोटि पनि फिर्ता भएर घरमा गइनँ। हिँड्ने बेलामा त मैले भनेको थिएँ कि म छिटै नै फिर्ता भएर आउँछु। उनीहरूले प्रतीक्षा गरिरहेका होलान् कि अब कृष्ण आउला, अब कृष्ण आउला, म फिर्ता भएर गइनँ। मलाई बडो चिन्ता लाग्छ कि मेरो बिना कसरी उनीहरूले जीवन काटिरहेका होलान्। मलाई एक क्षण देख्न नपाउँदाखेरि कति उनीहरू दुखी हुन्थे। बहाना गरेर उनीहरू मलाई भेट्नको लागि जङ्गलमा गाई चराउन जाँदाखेरि उहाँ आउने गर्दथे। अब त म उनको गाउँबाट नै टाढा भइसकेको छु। हे उद्धव, कसरी उनीहरूले जीवन व्यतीत गरेका होलान्? म त उहाँ जान पनि भ्याएको छैन उनीहरूको कुशलक्षेम सोध्नको लागि। उद्धव, तिमीले मेरो एउटा काम गरिदेऊ न त। के काम गर्ने? भगवान कृष्णले उद्धवजीलाई भन्नुभयो, गच्छोद्धव व्रजं सौम्य पितृर्नौ प्रीतिमावह गोपीनां मद्वियोगाधिं मत्सन्देशैर्विमोचय। हे उद्धव, हे भाइ, तिमी जाऊ न, वृन्दावन जाऊ, वृन्दावन गएर मेरो सन्देश दिएर आऊ गोपिनीहरूलाई, मेरा माता पिताको व्रजको खबर लिएर आऊ। उद्धव, धेरै दिन भइसक्यो मलाई उहाँको याद आइरहेको छ। तामन मनस्का मत्प्राणा मदर्थे त्यक्त देहिका मामेव दयितं पृष्ठम आत्मानं मनसा गता। उनीहरूले त आफूलाई ममा समर्पित गरिसकेका छन्, म बिना उनीहरू बाँच्न सक्दैन, कसरी बाँचे होलान्, जीवित पनि छन् कि छैनन्, मलाई त यो पो डर लागेको छ नि। उद्धव, तिमी जाऊ न, यसो वृन्दावन गएर मेरो घरको खबर लिएर आऊ भनेर उद्धवलाई कृष्णले भन्नुभएको हो। उद्धवले कृष्णलाई भने, प्रभु आफ्नो घरको हालखबर सोध्नु नै छ, जान्नु नै छ भने त चिठी लेखेर पठाउनु न, म जान किन आवश्यक छ र नि, पत्र व्यवहार गर्नु। कृष्णले भन्नुभयो, उद्धव, पत्र व्यवहार गर्नको लागि कतिचोटि प्रयास गरेँ, जब जब पत्रमा मैले केही व्यवहार गर्छु, केही लेख्न लाग्छु, उनीहरूको याद आउँदाखेरि मेरो नेत्रबाट जुन आँखाबाट आँसुका धारा जुन बगेका हुन्छन् त्यसबाट पत्र लेखिँदै लेखिँदैन, सारा अक्षरहरू मेटेर जान्छन्, म पत्र पनि लेख्न सक्दिनँ, पत्रले मात्रै मलाई सन्तुष्टि हुँदैन, तिमी गएर आइदेऊ भने म गएर आए जस्तै नै मलाई हुन्छ। त्यसो भए हे उद्धव, बिन्ती छ, तिमी गइदेऊ भनेर भगवान कृष्णले बिन्ती टक्राउँदा उद्धवले भने, हुन्छ प्रभु, म जान्छु। ठिक छ। उद्धव जान लागे। भगवान कृष्णले भन्नुभयो, पख यता आऊ। बोलाउनु भयो उद्धवलाई। आफूले लगाएको यो मुकुट उतारेर उद्धवको शिरमा राखिदिनु भयो। उद्धवले भने, प्रभु हजुरले धारण गरेको यो मुकुट मलाई किन अर्पण गरेको? तिमीले अहिले कुरो बुझ्दैनौ, गएपछि बुझ्छौ। आफ्नो पीताम्बर उतारेर उद्धवको गलामा डालिदिनु भयो। आश्चर्यचकित भयो कि भगवानले आफूले धारण गरेको चिन्ह मलाई किन दिनुभयो? उद्धवजी महाराजलाई जब भगवानले आफ्नो मुकुट र आफ्नो उत्तरीय जब प्रदान गर्नुभयो त भगवानले भन्नुभयो, उद्धव, यो मेरो चिनारी हो, मेरो चिनारीलाई जसले धारण गर्छ त्यो मेरो व्यक्ति हो भन्ने पहिचान हुन्छ। जसरी हामीहरूले यो वैष्णव तिलक धारण गर्छौँ नि, भगवानको यो टीको धारण गर्नको अर्थ हो यो भगवानको चिनारी हो, यो भगवानको स्वरूप हो। कण्ठी धारण गर्छौँ, यो भगवानको स्वरूप हो। कण्ठी धारण गरेको तिलक लगाएको मान्छे जब बाटाबाट निस्कन्छ तब देख्नेवालालाई थाहा हुन्छ यो को हो, यो वैष्णव हो, यो कृष्णको हो, यो रामको हो, यो नारायणको भक्त हो। सम्बन्ध कहाँ गाँसियो? भगवानसँग गाँसियो। अहिलेसम्म सम्बन्ध कहाँ जोडिएको थियो? संसारमा। तर टीको लगाउने बित्तिकै, कण्ठी धारण गर्ने बित्तिकै जगतले जसले पनि हेर्छ यो भगवानको हो भन्ने बुझ्छ। ए हजुर वैष्णव हो, हजुर कृष्णको भक्त हो, हजुर रामको भक्त हो। हजुरले बताउनु पर्दैन कि म भगवानको हो भन्ने, जगतले नै हजुरलाई भनिदिन्छ कि यो त जगतको पो है, यो त भगवानको पो हैछ त, यो जगत नारायणको पो त हैछ। सम्बन्ध भगवानसँग गाँसिन्छ, जोडिन्छ। यो स्वरूपको यति महिमा छ। उद्धव, मेरो स्वरूपलाई धारण गरेर जाऊ। वृन्दावनमा मेरो स्वरूप धारण नगरेकालाई कसैले पनि मान्दैनन्, पूज्दैनन्, वन्दन गर्दैनन्। यी गोपिनीहरूले त बाहिरबाट आएको पुरुषलाई देख्दा पनि देख्दैनन्। उनीहरूले एक एक गन्धले थाहा पाउँछन् कि यो वृन्दावनकै व्यक्ति हो कि बाहिरको व्यक्ति हो। त्यसो भएर हे उद्धव, मेरो स्वरूप, मेरो चिनारी धारण गरेर गयौ भने तिमीलाई सजिलो हुन्छ उनीहरूसँग चर्चा गर्नको लागि। भगवान श्रीकृष्णले जब आज्ञा गर्नुभयो, उद्धवजी महाराज त्यो स्वरूपलाई धारण गरेर अब रथ लिएर वृन्दावनतर्फ लाग्नुभयो। वृन्दावनमा जब भगवान श्रीकृष्णको नगरीमा पुग्नुभएको, उद्धवजी महाराजलाई आएको देख्दाखेरि ती ग्वालबालहरूले टाढाबाट कोही रथ आएको देखे। ग्वालबालहरू नित्यप्रति गाई चराउन जाने गर्दथे। गाई चराउन जानुको कारण पनि अब भनेको थियो, कृष्ण हामीलाई छोडेर गयो, फिर्ता भएन भनेर त गएको थियो कि म फिर्ता भएर आउँछु। यही आशमा उनीहरू गाई चराउन जान्थे। यो दिशाबाट कृष्ण गएको हो, आउला कि आउला कि भनेर दिन गनिरहन्थे। आज गाई चराउन गयो, कृष्ण आउँछ कि आउँछ कि भनेर त्यो एउटा बहाना बनेको थियो। आएनन्। भोलि पनि यसै प्रकार गरिकन कति दिन बितिसके, कृष्ण फिर्ता भएर आएनन्। तर मनमा आश थियो, एक न एक दिन त कृष्ण जरुर आउँछ, पक्कै पनि आउँछ। आज त्यो रथलाई आएको देख्दाखेरि, जाँदाखेरि पनि सुनको रथमा बसेर कृष्ण गएको, जाने बेलामा अक्रूरजीले जुन रथ ल्याउनु भएको थियो, सुनको रथ ल्याउनु भएको थियो, त्यो स्वर्ण हेमयुक्त त्यो रथमा आरूढ भएर भगवान कृष्ण जानुभएको। आज उद्धवजी महाराज जब आउनुभएको छ त सुनकै रथमा चढेर आउनुभएको। त्यो सुनको रथलाई देख्दाखेरि ग्वाल बालहरूको मनमा यो विश्वास भयो कि कृष्ण फिर्ता भएर आए। कृष्ण आयो, कृष्ण आयो, कृष्ण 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 भनेर पुकार गर्दै जब ती ग्वालबालहरू दौडिँदै नजिकै गए, टाढाबाट हेर्दाखेरि त उनको स्वरूप पनि कृष्णको जस्तै थियो, किनकि जसरी कृष्ण श्यामल वर्णका, यसै प्रकार नै कृष्णको भक्त उद्धवजी पनि श्यामल वर्णका। भगवान कृष्णको उपासना गर्नेवाला साधक भगवानले आफ्नै रूप प्रदान गर्नुहुन्छ। जो भगवानको भक्त बन्छ भगवानले आफ्नै रूप दिनुहुन्छ। उद्धवजी भगवानका भक्त, त्यसो भएर उद्धवजी र भगवान कृष्णलाई हेर्दाखेरि प्राय मान्छे झुक्किन्थे, यो पनि कृष्ण होला, यो पनि कृष्ण होला। उद्धवजीलाई देख्दाखेरि पनि उनीहरू झुक्किए। नजिकै जाँदाखेरि त कृष्ण होइन छ, कोही अरू है छ। उनीहरू टोलाए। मनमा आश थियो, आश पुरा भएन। उद्धवजीले सोध्नुभयो, मित्र, यहाँ यशोदाको घर कहाँ पर्दछ? नन्द बाबाको घर कहाँ पर्दछ? कृष्णको घर कहाँ पर्दछ? जसै कानमा कृष्णको शब्द सुनेका थिए, कृष्णको घर कहाँ पर्दछ, कृष्णको याद आयो, विलाप गर्न थाले, रुन थाले, केही बोल्न सकेनन्। बडो दिन बादमा बाहिरबाट आएको व्यक्तिको मुखबाट आफ्नो साथीको नाम सुन्दाखेरि उनीहरू बडा विलाप गर्न थाले। उनीहरूले पता बताइदिए, यो बाटो जाऊ भनेर पता बताइदिए। अन्वेषण गर्दै जब गए, नन्दद्वारमा पुगे, भगवान कृष्णको घरमा पुगे। वहाँ पुग्दाखेरि सायंकालीन गोधुली बेलामा नन्द बाबा गाई दुहेर जब गोठबाट बाहिर निस्कनु भएको थियो, त्यही बेला नि रथ आएको छ भन्ने जब उहाँले देख्नुभयो, नन्द बाबा पनि त प्रतीक्षामा हुनुहुन्थ्यो नि, काली कृष्ण आउँछ भन्ने। टाढैबाट रथलाई देख्दाखेरि त लाग्यो कि कृष्ण आयो। नन्द बाबा पनि पात्रलाई त्यहीँ राखेर कृष्ण कृष्ण कृष्ण, लौ कृष्ण आयो, ए यशोदा हेर त, लौ कृष्ण आयो, हाम्रो बाबु आयो भन्दै दौडिँदै जानुभएको। जसै रथको नजिकै पुग्नुभयो, उहाँको मनोरथ चूर्ण भयो।
खण्ड खण्ड भयो उहाँको मनोरथ, किनकि त्यो रथमा त कृष्ण थिएन, कोही अरू व्यक्ति नै थियो। नन्द बाबाले आएको अभ्यागतको स्वागत गर्नुभयो। उद्धवजीले आफ्नो परिचय बताउनुभयो कि म उद्धव हुँ, कृष्णको सखा हुँ, हजुरको पनि त सम्बन्धी नै हुँ। नन्द बाबाले स्वागत गर्नुभयो, अतिथि भवनमा लैजानुभयो। रात्रिमा भोजन प्रसादबाट निवृत्त भएपछि जब अतिथिको भवनमा लैजानुभयो, अतिथि आलयमा लगेर रात्रिमा केही चर्चाहरू भए, किनकि धेरै दिनमा कृष्ण नै नआए पनि कृष्णको साथी आएको, आफ्नै छोरो आए जस्तो त भयो नि। नन्द बाबाले सोध्नुभयो, बाबु अपि स्मरति न कृष्ण मातरं सुहृदा सखीं गोपान व्रजं चात्मनाथं गावो वृन्दावनं गिरिं। अप्यायास्यति गोविन्दः स्वजनान् सकृदीक्षितुं तर्हि द्रक्ष्याम तद्वक्त्रं सुनसं सुस्मिते क्षणम्। ए उद्धव, के कृष्णले हामीहरूलाई पनि याद गर्छ, त्यहाँ सम्झन्छ हामीलाई मथुरामा? अब त उहाँको राजा भइसकेको, गाउँमा बस्दाखेरि त हामी जस्तै गाउँले नै थियो, अब महलमा गइसकेपछि त गाउँले पारा बिर्सी होला, हामी गाउँका बुढाबुढीहरूलाई पनि बिर्सी होला। अब त राजभवनमा बस्ने बानी परिसकेको, वहीँकासँग प्रीति लगाएर बसेको छ, हामीलाई त भुलिगयो होला। कहिलेकाहीँ यसो चाडपर्वहरू आउँदाखेरि यसो सम्झिन्छ कि सम्झिँदैन भनेर नन्द बाबाले सोध्नुभयो, कहिले आउँछ आफ्ना स्वजनहरूलाई हेर्नको लागि, आफ्ना गाईहरूलाई हेर्नको लागि, आफ्ना यी बुढा भइसकेका आमा बाउलाई देख्नको लागि कहिले आउँछ? हाम्रा त आँखा प्यासाका प्यासा नै रहने भए, मर्नुभन्दा पहिले के पुनः दर्शन प्राप्त हुन्छ कि नै उद्धव? हे उद्धव, अब त बाँच्ने कुनै सहारा नै रहेन, एउटा सहारा थियो त्यो पनि गइहाल्यो, अब कसरी बाँच्ने? एउटै सहारा छ बाँच्नको लागि, त्यसले गरेका लीलाहरूलाई याद गर्छौँ अनि त्यही लीलाहरूलाई याद गरेर नै आफ्नो बाँच्ने सहारा हामीले बनाएका छौँ। दावाग्नि वात वर्षाच वृष सर्पाच रक्षिता दुरत्ययेभ्य मृत्युभ्य कृष्णेन सुमहात्मना। स्मरतां कृष्णवीर्याणि लीलापाङ्गनिरीक्षतं हसितं भाषितं चाङ्ग सर्वानः शिथिलाः क्रिया। ब्रजमा कति लीला गरेको हाम्रो बाबुले, बडा बडा असुरहरूबाट हाम्रो रक्षा गरेको, ती सारा लीलाहरू हामीलाई याद आउँछन्। हे उद्धव, जब म प्रातःकाल यमुना पुलिनमा स्नान गर्न जान्छु, यमुनाको श्यामल वर्ण देख्दाखेरि मलाई श्याम सुन्दर कृष्णकै छवि याद आउँछ, किनकि यमुनाको जल पनि कालो, मेरो पुत्र कृष्णको स्वरूप पनि कालै नै थियो। त्यो श्यामल स्वरूप देख्दाखेरि श्याम सुन्दरको याद आउँछ बाबु। सरित्शैलवनोद्देशान् मुकुन्द पदभूषितान् आक्रीणानि क्षमाणानां मनो याति तदात्मता। उसैका लीला सम्झेर यो मन त्यसैमा नै लय भएको छ। अब त संसारका केही विचारहरू व्यवहारहरू खतम नै भइसके उद्धव। यस प्रकार कृष्णकै चर्चा गरी गरी सारा रात बित्यो। शुकदेवजी महाराज वर्णन गर्नुहुन्छ, इति संस्मृत्य संस्मृत्य नन्दः कृष्णानुरक्तधीः अत्युत्कण्ठो भवत्तूष्णीं प्रेम प्रसर विह्वल। कृष्णको चर्चा गर्दा गर्दा नन्द बाबाको कण्ठ अवरुद्ध भयो कि अब के बोल्ने? कसैको विरहमा कति बेर बोल्ने त, बोल्दा बोल्दै उसको याद आएर कण्ठ अवरुद्ध भइहाल्छ नि त। बाबाको कण्ठ अवरुद्ध भयो। यति बेलामा नै अहिलेसम्म यशोदा चुप लाएर बसेकी थिइन्, नन्द बाबा मात्रै बोलिरहेका थिए। जसै नन्द बाबा बोल्न सकेनन्, कण्ठ अवरुद्ध भयो। यशोदाले यो सारा चर्चा सुनिरहेकी छिन्, केही बोलेकी थिएनन्। अब यशोदा त रुन लागिन् यो चर्चा सुनेर। यशोदा भन्छन्, यशोदा वर्णमानानि पुत्रस्य चरितानि च शृण्वन्त्यशृण्यवास्राक्षित स्नेहस्नुतल्पयोधरा। नन्द बाबा र उद्धवको चर्चा सुन्दा यशोदाका आँखाबाट आँसुका धारा बगिरहेका छन्। यशोदाले आफ्नो छोराको दर्शन गर्न नपाएको धेरै दिन भइसकेको, हृदय अत्यन्त द्रवीभूत भयो। तयोरित्थं भगवती कृष्णे नन्द यशोदयोः वीक्षानुरागं परमं नन्दमाहोद्धवो मुदा। आहा, नन्द बाबा र यशोदाको कृष्णमा यस प्रकारको मति भएको हेर्दाखेरि, यस्तो प्रीति देख्दाखेरि उद्धवजी महाराजले नन्द र यशोदालाई प्रणाम गरे, प्रभु हजुरहरू बडा ही धन्य भाग्यशाली हुनुहुन्छ कि हजुरहरूको मति भगवान श्री कृष्णमा लागेको छ, हजुरहरूले भगवान कृष्णलाई माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, जगतको नियन्त यो परब्रह्ममा यति हजुरको प्रीति देख्दाखेरि मलाई हजुरलाई प्रणाम गर्न मन लाग्यो। युवां श्लाघ्यतमो नूनं देहिनामिह मानद नारायणे खिल गुरौ यत्कृता मतिरीदृशी। अखिल जगत गुरु नारायणमा यस प्रकारको मति देख्दाखेरि म धन्य भएँ आज हजुरहरूको पावन दर्शन गरेर भनेर उद्धवजीले हात जोड्नुभयो। उद्धवजीले नन्द बाबा र यशोदालाई सम्झाउँदै हुनुहुन्छ, बाबा हे माताश्री, हजुरहरू विलाप नगर्नुहोस्, हजुर त परम सौभाग्यशाली हुनुहुन्छ कि जगतको ब्रह्मलाई हजुरले पुत्र रूपमा पाउनु भएको छ। अन्यथा भने त हे माता हे बाबा, मा खिद्यतम महाभागौ द्रक्षत कृष्णमन्तिके अन्तर्हृदय भूतानाम आस्ते ज्योतिर्वैदसी। परमात्मा भगवान श्री कृष्णलाई जसलाई हजुरले छोरो मान्नुभएको छ, हजुरको छोरा मात्र होइन, ऊ त परमात्मा हो। जसरी यो सारा जगतमा प्रत्येक काष्ठमा अग्नि व्याप्त छ, यसै प्रकार नै सारा जगतमा यो परमात्मा पनि निर्गुण निराकारको रूपमा व्याप्त हुनुहुन्छ। हजुरभित्र पनि त्यही कृष्ण, म भित्र पनि त्यही कृष्ण, यो पुरा ब्रजमण्डलमा त्यही कृष्ण। आफूबाट अलग कहिल्यै पनि त्यो कृष्णलाई नमान्नुहोस्। हे पिताजी, न यस्यास्ति प्रियः कश्चिन् नाप्रियो वात्स्यमानिनः नोत्तमो नाधमो नापि समानस्या समोपि वा। उसको दृष्टिमा त सब ठिकै छ, कहीँ पनि विषम भाव छैन, सबमा समभाव छ। जसरी हजुरलाई माया मान्थे कृष्णले, यसै प्रकार मलाई पनि माया मान्छन्, यसै प्रकार सारा जगतलाई माया मान्छन्। उनी त सारा जगतका नै हुन्। न माता न पिता तस्य न भार्या न सुतादय नात्मीयो न परश्चापि न देहो जन्म एव च। ऊ त अजन्मा हुन् नन्द बाबा। हजुरले उहाँको स्वरूपलाई राम्ररी बुझ्नु भएको रहेनछ। हजुरले भन्नुहुन्छ कि हजुरले जन्म दिएको छोरा हो, तर उहाँ त अजन्मा हुनुहुन्छ। न उहाँको कोही आमा छ, न कोही उहाँको बाउ छ, न उहाँको कोही सम्बन्धी छ। उहाँ त अजन्मा हुनुहुन्छ। उहाँले नै यो सृष्टिलाई जन्माएको। यो ज्ञानलाई धारण गर्नुहोस्। कसरी हजुरले आफूबाट अलग मान्नु भएको छ? यस प्रकारको जब उपदेश दिइरहनु भएको थियो उद्धवजी महाराजले, तब नन्द बाबा रुँदै भने, बाबु मेरो ठाउँमा तिमी हुन्थ्यौ भने बल्ल मेरो मनको व्यथा तिमीले बुझ्थ्यौ। ऊ त हाम्रो लागि सन्तान हो नि, हाम्रो लागि ब्रह्म होइन, हाम्रो लागि त हाम्रो छोरा हो। हामीलाई त्यो ब्रह्म चाहिएन जुन ब्रह्म बोल्दैन, जुन ब्रह्म हाम्रो हातबाट खाँदैन, जुन ब्रह्म हाम्रो अगाडि नाच्दैन, जुन ब्रह्म हाम्रो काखामा बस्दैन, जुन ब्रह्म हाम्रो हृदयबाट लाग्दैन, त्यस्तो ब्रह्मलाई लिएर हामीले के गर्ने उद्धव? त्यो ब्रह्मलाई त तिमीले नै लिएर जाऊ। हाम्रो लागि त्यो केवल कृष्ण हो, हाम्रो लागि ब्रह्म होइन। यी ज्ञानका कुरा हामीलाई नसुनाऊ उद्धव। यस प्रकारले नन्द बाबा, यशोदा, उद्धवजी रात्रि सम्पूर्ण रात्रि कृष्णकै चर्चा गरेर बिताउनुभयो। प्रातःकाल भयो, सूर्यनारायण भगवान उदाउनुभयो। भगवत्युदिते सूर्ये नन्दद्वारी व्रजौकसः दृष्ट्वा रथं शातकौम्भं कस्यायमिति चाब्रुवन्। गोपिनीहरू स्नान गर्नको लागि, जल भर्नको लागि यमुना पुलिनतर्फ जब लागे, प्रस्थान गरे, नन्द बाबाको आँगनको अगाडिबाट हिँडे। देख्दाखेरि, रथ देख्दाखेरि गोपिनीहरूको मनमा कौतूहल भयो कि पहिला पनि एउटा रथ आएको थियो, हाम्रो आँखाको तारालाई त्यो रथमा आएको व्यक्तिले चोरेर लयो, अब को आयो भनेर त्यो रथ देख्दाखेरि उनीहरूको मन बडा दुखी भयो। हेरौँ न त को आएको रहेछ। गोपिनीहरू जमुना पुलिनतिर लागे कि जाउँ न त, गएर पहिला स्नान बनाऊ अनि आएर हेरौँला को आएको रहेछ त, नन्दबाबुको घरमा को अतिथि आएको त। यमुना पुलिनमा पुग्दाखेरि उद्धवजी महाराजले पनि विचार गर्नुभयो, बिहान भइसक्यो, अब स्नान गर्ने बेला भयो।
बाबासँग आज्ञा लिएर स्नान गर्नको लागि जसै जमुनातर्फ लाग्नुभएको, जमुना पुलिनमा गोपिनीहरूको र उद्धवको भेट भयो। टाढैबाट उद्धवजी आउनुभएको छ। गोपिनीहरूको दृष्टि उद्धवजीको चरणमा पहिला पर्यो। भगवान कृष्णले जुन पीताम्बर दिनुभएको थियो त्यो पीताम्बर लट्किरहेको थियो। त्यो पीताम्बरको दर्शन गर्दाखेरि गोपिनीहरूले चिने पीताम्बर, यो त कृष्णको पीताम्बर हो। अनि त्यो पीताम्बरमा जुन भगवान श्रीकृष्णको सुगन्ध थियो, प्रत्येक मानवको शरीरमा एक प्रकारको गन्ध हुन्छ, सबैको शरीरमा अलग अलग गन्ध हुन्छ। भगवान कृष्णको शरीरबाट पनि जुन गन्ध निस्कन्थ्यो त्यो अत्यन्त मधुर गन्ध थियो, दिव्य सुगन्ध प्रवाहित हुन्थ्यो। उहाँले लगाएका लुगा आभूषण प्रत्येक चिजहरू बडा सुगन्धमय हुन्थे, दिव्य हुन्थे। अनि त्यहाँबाट जुन सुगन्ध आइरहेको थियो, गोपिनीहरूले बुझे कि यो कृष्णले पठाएको हुन सक्छ। गोपिनीहरूले बिस्तारै माथि मुखमा हेरे, कृष्णको जस्तो टल्किएको अनुहार, अनि शिरमा जब मयूरपिच्छ युक्त मुकुटलाई जब देखे गोपिनीहरूले, गोपिनीहरूका नेत्र सजल भए। कृष्णको याद आयो, यो त कृष्णको मुकुट हो। कति समय पश्चात कृष्णको मुकुटको दर्शन भयो। उद्धवजी महाराजको नजिकै पुगे सारा गोपिनीहरू मिलेर उद्धवजीलाई बडा प्रेमपूर्वक प्रणाम गरे। अनि उद्धवजीले पनि प्रणाम गर्नुभयो। त गोपिनीहरूले भने, जानिमस्त्वां यदुपतिः पार्षदं समुपागतं भर्त्रेह प्रेषितः पित्रोर् भवान् प्रियचिकीर्षया। हामीले जानिसक्यौँ, बुझिसक्यौँ, अब हजुरले आफ्नो परिचय दिनु पर्दैन, हाम्रो प्रणामलाई स्वीकार गर्नुहोस्। हजुरलाई यदुपतिले पठाएको हो, यहाँ हजुर मथुराबाट आएको, हामीले बुझ्यौँ। उद्धवजी महाराज बडा चकित हुनुभयो, कसरी थाहा पाए गोपिनीहरूले? हामीले त बताएकै छैनौँ, मैले त बताएकै छैन कि म मथुराबाट आएको, फेरि पनि गोपिनीहरूले थाहा पाइसके। गोपिनीहरूले भन्छन्, अन्यथा गोव्रजेतस्य स्मरणीयं न चक्षुमहे स्नेहानुबन्धो बन्धूनां मुनिरपि सुदुस्त्यजः। अब यो संसारमा, यो ब्रजमा उसको लागि प्रिय वस्तु को होला रानी? कृष्णले त सबैलाई चटक्कै नै छोडेर गयो, माया मारेर गयो। हामीसँग माया मारेर गए पनि जन्म दिनेवाला आमा बाबुको माया त जाँदैन नि। पक्कै पनि आफ्नो आमा बाबुको खबर लिनको लागि पठाएको होला, हामीलाई थाहा छ भनेर जब गोपिनीहरूले भने, अन्यथा गोव्रजेतस्य स्मरणीयं न चक्ष्महे स्नेहानुबन्धो बन्धूनां मुनेरपि सुदुस्त्यजः। खगं वीतफलं वृक्षं भुक्त्वा चातिथयो गृहं दग्धं मृगास्तथारण्यं जारो भुक्त्वा रतां श्रियं। जसरी वृक्षमा जबसम्म फल लाग्दैन तबसम्म पक्षीहरू आएर बस्दैनन्। फल लागेको डालमा आएर पक्षी बस्छ। जब त्यो रुखको फल खसी जान्छ, समाप्त हुन्छ, पात पतिङ्गरहरू पनि जब उडेर जान्छन्, रित्तो वृक्षमा कुनै पनि पक्षी बस्दैन। यसै प्रकारकन कृष्ण पनि आएर हाम्रो डालमा बसिदियो अनि हाम्रो प्रेमको आस्वादन गरेर हाम्रो जीवनमा यो मोह माया ममताको जाल डालिदिएर अनि हामीलाई चटक्कै माया मारेर छोडेर गयो। जसरी घरमा आएको अभ्यागत अतिथि आतिथ्य स्वीकार गरेपछि छोडेर जाने गर्दछन्, यसै प्रकार नै ऊ पनि हाम्रो जीवनमा आएर हाम्रो आतिथ्य स्वीकार गरेर आज हाम्रो त्याग गरेर गए। हामीसँग प्रीतको नाता जोडेर आज चटक्कै तोडेर गए। हे उद्धव, हामीलाई बडा कष्ट भइरहेको छ। यसरी किन मोह माया यो ममता त्यागेर गएको, किन हामीलाई यसरी भुलेर गएको, किन चटक्कै यो सम्बन्ध तोडेर गएको? हे उद्धव, तिम्रा कृष्ण त बडा निष्ठुर रहेछन्। यस प्रकार गोपिनीहरू विलाप गरिरहेका थिए कि यही बेलामा नै एउटा घटना घट्छ। एउटा भमरा घुम्दै घुम्दै आयो, एउटा गोपिनीको चरणमा गएर जसरी गुनगुन गुनगुन गरिरहेको थियो, त्यसै बखतमा नि एउटा गोपिनीले त्यो भ्रमरालाई दृष्टि गरेर बोलिन्, गोप्युवाच मधुपकितव बन्धो मा स्पृशाङ्घ्रिं सपत्न्या कुचविलुलितमाला कुङ्कुमश्मश्रुभिर्ना वहतु मधुपतिस्तन् मानिनीनां प्रसादं यदु सदसि विडम्ब्यं यस्य दूतस्त्वमेदृक्। हे भ्रमर, मेरो चरणलाई स्पर्श नगर, जा मबाट टाढै जा, मलाई स्पर्श गर्न त अधिकारी छैनस्। सपत्न्या, मेरा शत्रुहरूको घरबाट त आएको, जसरी कृष्ण छलिया थिए त्यसै प्रकार त पनि छलिया होस्, जसरी कृष्णले हामीलाई ठगेर गए त्यसै प्रकार त पनि त ठगेर जान्छस् नि।
जसरी मौरी पालन गर्नेवालाले जब मौरीको घार बनाउँछ, मौरीहरू आएर बसेका हुन्छन्, उनीहरूले सारा संसारमा घुमेर पुष्पको पराग लिएर पराग चयन गरेर आउँछन् अनि त्यहाँ एकत्रित गर्छन्, सञ्चय गर्छन्, मह जमाइदिन्छन्। अन्तिममा मौरीले नै मह खान पाउँदैन, त्यो मौरी पालन गर्नेवालाले मौरीको घार काटिदिन्छ। यसै प्रकार नै हाम्रो साथमा पनि त्यो छलियाले, त्यो मधुपतिले त्यस्तै नै गरेको हो। उसले पनि त हामीसँग नेह लगाएर मायाको डोरी बाँधेर अन्त्यमा चटक्कै नै मायाको डोरी तोडेर गयो। जब खाने बेला आयो, जब प्रेमको उपभोग गर्ने बेला आयो, पहिला प्रेमको भाव जगाइदियो हाम्रो यो निष्ठुर मनमा। अब जब प्रेमको भोग गर्ने बेला आयो, त्यो बेलामा चटक्कै नै माया मारेर गयो। तिमी पनि त त्यस्तै हौ नि, तिम्रो यदुपति पनि त्यस्तै हो, जस्तो राजा उस्तै प्रजा। हाम्रो चरण छुन पर्दैन, जाऊ तिमी यहाँबाट फर्केर जाऊ, हामीलाई थाहा छ। सकृतधर सुधां स्वां मोहिनीं पाययित्वा सुमनसैव सद्यः तत्यजीस्मान् भवाद्रे परिचरति कथं तत् पादपद्मं तु पद्मा यपिबतरित चेता उत्तम श्लोक जल्पै। एकचोटि, केवल एकचोटि मात्र उसले मुसुक्क हाँसेको थियो। एकचोटि मात्रै प्रथम बोली जब उसले बोलेको थियो, उसको प्रथम बारको त्यो शब्द, त्यो बोली सुनेर उसको प्रथम दृष्टिमा हामी मोहित भएका थियौँ। एक बार रूप सुधाको पान गरेर हामी यस्तो मोहित भयौँ, उसको प्रेम जालमा हामी फस्यौँ, त्यसपछि त्यहाँबाट हामी बाहिर निस्कनै सकेनौँ। कृष्ण त धेरै बोल्ने बानी छ कृष्णको। हामीलाई त यो बडा आश्चर्य लाग्छ कि सारा जगतले भन्छन् कि कृष्णको पटरानी हो लक्ष्मी, त्यो लक्ष्मीले कसरी उसको सेवा गर्छिन्? लक्ष्मी त सदैव नै नारायणको चरणमा बसिरहन्छन्, अनि ऊ त बोलिरहने बानी, बक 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 गरिरहने बानी, यसरी धेरै बोल्ने यो बाचालको साथमा लक्ष्मी कसरी बस्न सकेकी होलान्? ईर्ष्या डाह भइरहेको छ गोपिनीहरूलाई, आफै आफै उनीहरूले कुरा गरिरहेका छन्। अनि यही बेलामा नि भन्छन्, हँ थाहा छ हामीलाई, कुरा गर्नमा बडा सिपालु छ ऊ त, कुरा ट्याक्क मिलाइहाल्ने, त्यस्तो पो त, सानैदेखिबाट त्यस्तो बानी, केही कुरा बिग्रिए पनि मिलाइहाल्छ नि त। अर्की गोपिनीले भनिन्, किमिह बहु षडङ्ग्रे गायसी त्वं यदूनाम अधिपति मगृहाणाम अग्रतो न पुराणाम विजय सख सखीनाम गीयताम तत्प्रसंग छपित कुच रुजस्ते कल्पयन्तिष्ट मिष्टाः। हे भ्रमर, तिमी यहाँ आएर उताको गीत गाउनु पर्दैन। भ्रमराले त गुन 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 गर्दाखेरि केही गीत गाएको जस्तो देखिन्छ नि। मानव गोपिनीहरूलाई यस्तो लाग्यो, विक्षिप्त भएको मान्छेको लक्षण यही हो। मानसिक स्थितिले जो विक्षिप्त भएको हुन्छ कुनै पनि कारणले, तब उसलाई कुनै न कुनै व्यवहारले, कुनै न कुनै शब्दले आफूलाई नरमाइलो लाग्छ। आफूलाई जुन कारणले उसलाई चिन्ता लागेको हो त्यही कारण नै सब ठाउँमा उसले देख्ने गर्दछ। यिनी पनि एक प्रकारले प्रेममा विक्षिप्त भएका, प्रेममा धोका खाएका गोपिनीहरू हुन्। त्यसो भएर यदि भ्रमरा पनि आएर गुनगुन गर्छ भने उनीहरूलाई यही नै लागेको छ कि कृष्णका केही कुरा लिएर आएर हामीलाई सुनाउन खोजेको, हामीलाई सुन्नु परेको छैन उसको कुरा, हामीले बानी बेहोरा सब बुझिसकेका छौँ, यहाँ तिमीलाई केही मिल्नेवाला छैन, जाऊ मथुरामा गएर मथुराका रानीहरूलाई सुनाऊ, उनीहरूलाई कृष्णको चरित्र थाहा छैन। हामी त सानैदेखिबाट ऊ जन्मिएको कालदेखिबाट नै हामीले उसलाई जानी बुझेका छौँ, उसका प्रत्येक क्रिया चेष्टालाई बुझेका छौँ, हाम्रो अगाडि उसको गीत नगाऊ, जाऊ मथुरामा नि लौटेर जाऊ, फिर्ता भएर जाऊ। मानो भ्रमरालाई ते भनेका छन्। भ्रमराको साथमा मानव उद्धवलाई उनीहरूले इसारा गरेका छन् कि उद्धव, तिमीलाई कृष्णले पठाएको होला हाम्रो खबर लिनको लागि, अब किन पठाउनु पर्यो? माया मारेर गइसकेका मान्छेलाई फेरि किन खबर लिन पठाउनु पर्यो? जब सम्बन्धको मतलब नै छैन भने अब किन खबर लिन आउने तिमी? हामीले पनि किन खबर दिने? जाऊ तिमी फिर्ता भएर आफ्नै मालिकको घरमा जाऊ, यहाँ आउनु पर्दैन। मानव त्यो भ्रमराले सोधो गोपिनीहरूसँग, ए गोपिनी हो, तिमीहरूले बताऊ त सही, तिमीहरूलाई कसरी थाहा भयो कि म मथुराबाट नै आएको, कृष्णको दरबारबाट नै आएको? यहाँ कुनै भ्रमरा उड्दै आयो भने कसरी पत्ता लगाउने कि यो भ्रमरा यही झरना टोलको कि अन्तैबाट आएको भन्ने थाहा हुँदैन नि हामीलाई त। तर गोपिनीहरूलाई त थाहा भयो, यो भ्रमरा यो वृन्दावनको होइन, यो त मथुराबाट आएको भ्रमरा हो भन्ने थाहा भयो। कसरी थाहा भयो त? गोपिनीहरूले भन्छन्, तिम्रो यो जुगामा जुन पराग लागेको छ नि, यो जुगामा लागेको परागको खुसबुले, यो सुगन्धले गर्दाखेरि हामीले थाहा पायौँ। अनि मानव भ्रमराले आफ्नो जुगामा हेरेको, मेरो जुगामा के लागेको छ? हेर्दाखेरि त पराग लागेको छ। कहाँको पराग लागेको त?
मथुराबाट आउँदाखेरि मथुरामा भगवान श्रीकृष्ण जब आफ्नो दरबारमा प्रवेश गर्नुहुन्छ प्रातःकालीन सत्रमा, त्यो बेलामा सारा प्रजाहरू भगवान कृष्णको दर्शन गर्न आउने, गोपिनीहरू, त्यहाँका गोपिनीहरू पनि जब दर्शन गर्न आउँछन्, ती मध्येमा नै यस्ता गोपिनीहरू छन् जसको हृदयमा कृष्णप्रति यति अनुराग छ, यति प्रेम छ, अथाह प्रेम छ कि उनीहरूले आफ्नो प्रेमलाई काबु गर्न सक्दैनन्। त्यो बेलामा कृष्ण जब दरबारबाट बाहिर निस्कन लाग्नुहुन्छ, त्यो बेला मौका पाएर भगवान कृष्णलाई छोपिहाल्छन् अनि अँगालो मार्छन्। त्यो अँगालो मारेको बेलामा उनीहरूले वक्षस्थलमा जुन चन्दन कुमकुमको जुन पराग लगाएका हुन्छन्, त्यो पराग अँगालो मार्दाखेरि भगवान श्रीकृष्णको गलामा जुन माला हुन्छ, त्यो मालामा त्यो पराग अङ्कित हुन्छ। त्यो बेलामा किनकि भ्रमरा त पराग लिनको लागि नै उडिरहन्छ, त्यो बेलामा जुन पराग गोपिनीहरूले लगाएका हुन्छन् त्यसको सुगन्ध बडा दिव्य हुन्छ। अनि त्यहाँ घुमिरहेको पराग त्यो भ्रमरालाई थाहा हुन्छ कि यहाँ पक्कै पनि कुनै फुल छ भन्ने। त्यो दरबारमा प्रवेश गरो, गएर त्यो गोपिनीको छातीमा गएर त्यो जुन पराग लागेको छ त्यो परागलाई पनि लियो। भगवान कृष्णको त्यो गलामा जुन माला धारण भएको छ त्यहाँ गएर बसिदियो। त्यो परागलाई लिएर त्यहाँबाट उडेर हिँड्यो। उड्दा उड्दै त्यो भ्रमरा त यहाँ वृन्दावन पो आइपुगेछ त। तिमी वहाँबाट उडेर आयौ अनि उड्दाखेरि भोजन प्रसादी गरिसकेपछि जुवा भएको मान्छेले त राम्ररी जुवा साफ गर्नुपर्छ नि, होइन? यसो ऐना पनि हेर्नुपर्छ, जुवामा केही लाछ कि ला छैन भन्ने ख्याल गर्नु होला है। फेरि बिल्ला होला नि बाहिर निस्कँदाखेरि, तिम्रो पनि बिल्ला भयो त, खाएर त तिमी हिँड्यौ त्यहाँबाट, तर यसो ऐना हेर्न भ्याएनौ कि जुगामा केही लागेको छ। त्यो जुगामा लागेको जुन पराग छ नि, त्यसको जुन सौरभ छ, त्यो सौरभ, त्यो सुगन्धले हामीले थाहा पायौँ कि यो पराग यो वृन्दावनको होइन, यो त मथुराको हो। किनकि वृन्दावनको प्रत्येक कण कणबाट हामी अभिज्ञ, हामी समझदार छौँ, हामीले बुझेका छौँ, हामी अभिज्ञ छौँ। यो बाहिरको पराग हो र कृष्णको शरीरबाट जुन गन्ध निस्कन्छ त्यो गन्ध यसमा आइरहेको छ। त्यसबाट हामीले बुझ्यौँ कि तिमी वहाँबाट आएको। भ्रमरा त छक्कै पऱ्यो त, कस्ता ज्ञानी रहेछन् ती गोपिनीहरू, केही नभनिकन पनि यिनले बुझेका। यही हो भक्तको लक्षण, भगवानको प्रत्येक चेष्टा भक्तले बुझिरहेको हुन्छ। त्यसबाट यो संसारमा भगवानसँग डराउने संसार र भगवान डराउने आफ्नो भक्तसँग। त्यसबाट भक्तको अगाडि भगवान सदैव हात जोडेर बस्नुहुन्छ। गोपिनीहरूले भने यो कपटी हो, यो छलिया हो, तिमीहरूले कपटी छलिया किन भन्छौ हाम्रो प्राणनाथलाई? यो आजको कपटी होइन, यो जन्म जन्मान्तरको त्रेता द्वापर सतयुगदेखिको यो कपटी हो। गिनाउँदैछन् गोपिनीहरूले कि मृगयोरेव कपेन्द्रं बिभ्यधे लुब्ध धर्मा स्त्रियमकृत विरूपां श्रीजिता कामयानां बलिमपि बलिमत्वा वेष्टयद्ध्वांशवदयः तदलमसित सखै दुस्त्यजस्तत्कथारथः। उसका कथा नसुनाऊ हाम्रो अगाडि, त्याग्देऊ उसका कथा। आजको कपटी हो यो, यो त त्रेतायुगदेखिको कपटी हो। त्रेतायुगमा जब भगवान राम आउनुभएको, राम बनेर जब यिनी आएका थिए, त्यो बेलामा राजा बालीलाई छल गरेर मारेको। यस्तो छलिया, यस्तो कपटी। शूर्पणखाले उनले माया त गरेकी थिइन्, दिलमा बसाएकी थिइन्, प्रेम भयो उसलाई देखेर। अनि म त तिमीलाई माया गर्छु, मसँग विवाह गर भन्दाखेरि, आफ्नो प्रणय निवेदन गर्दाखेरि भाइलाई भनेर नाक कान कटाइदिने, त्यस्तो कपटी हो यो। कसैले कसैलाई माया गर्छ भने उसको नाक कान काटिदिने, यो कहाँको न्याय हो? माया गर्ने मान्छेलाई त माया गर्नुपर्छ नि। फल्नाले मलाई माया गर्छ भनेर घरबाट हैँसा लिएर जाने हो त? तैँले मलाई माया किन गरेको, किन मायाले हेरेको मलाई भनेर त्यसो गर्ने कि प्रसन्न हुनुपर्ने कि मलाई माया गर्नेवाला पनि त छ नि यो संसारमा भन्ने, भाइलाई भनेर नाक कान कटाइदिएको, यस्तो कपटी हो। त्यति मात्र होइन, बलिको दरबारमा, राजा बलिको दरबारमा गएर सर्वस्व हरण गरेको, बलि राजाले त सर्वस्व दिइसके, फेरि पनि उसलाई लगेर वरुण पासमा बाँधिदिएको। यस्तो कपट गर्न मिल्छ? जसले पनि उसलाई आफ्नो जीवन समर्पित गरिदियो त्यसलाई यसै प्रकार धोका दिएर हिँड्यो। हामीले पनि आफ्नो जीवन उसलाई समर्पित गरिदियौँ, हामीलाई चटक्कै छोडेर गयो। यस्तो बैगुनी पो हो। यो बैगुनीको चर्चा हाम्रो अगाडि नगर। यस प्रकार सारा गोपिनीहरू विलाप गर्दैछन् अनि गोपिनीहरूले भन्दैछन्, हे कृष्ण हजुरले त माया मार्नुभयो,
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो,
हे कृष्ण हजुरले त माया मार्नु भो।
माया मार्नु भो कृष्ण, माया मार्नु भो,
माया मार्नु भो कृष्ण, माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
तिम्रै लागि सब सुख छाडी वन वन हिँडेको, तिम्रै
लागि सब सुख छाडी वन वन हिँडेको।
बंसी बजाई प्रेम जगाउने पनि तिमी नै हो।
बंसी बजाई प्रेम जगाउने पनि तिमी नै हो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे प्रभु, तिम्रो लागि सारा सुख छोड्यौं, वन वन हिँड्यौं, अनि यस प्रकार हजुरले माया चटक्कै तोडेर जाने, यो त सुहाएन नि। अन्तै माया किन हजुरले लाउनु भो,
अन्तै माया किन हजुरले लाउनु भो।
अन्तै माया किन हजुरले लाउनु हो भएको,
अन्तै माया किन हजुरले लाउनु हो भएको।
वृन्दावनलाई छोडेर अब मथुरामा बास भो।
वृन्दावनलाई छोडेर अब मथुरामा बास भो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
वृन्दावनलाई छोडेर तिमी त मथुरामा गएर बसिदेऊ, किन नआएको प्रभु? अब त आउनु पर्यो नि, धेरै दिन भइसक्यो। के भुल भयो गोपिनीहरूको प्यारा बताउनु हो।
के भुल भयो गोपिनीहरूको प्यारा बताउनु हो।
के भुल भयो गोपिनीहरूको प्यारा बताउनु हो।
के भुल भयो गोपिनीहरूको प्यार बताउनु हो।
छोडेर गोकुल वृन्दावनलाई लुकेको किन हो?
छोडेर गोकुल वृन्दावनलाई लुकेको किन हो?
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
कृष्ण मुरारी हे वनमाली हाँसेर आउनु हो।
कृष्ण मुरारी हे वनमाली हाँसेर आउनु हो।
गोपिनी सारा यादमा तिम्रो दर्शन दिनु हो।
गोपिनी सारा यादमा तिम्रो दर्शन दिनु हो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
ओ माया मार्नु भो कृष्ण, माया मार्नु भो।
माया मार्नुभयो कृष्ण, माया मार्नुभयो।
हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
माया हे कृष्ण हजुरले त माया मार्नु भो।
हे कृष्ण हजुरले त माया मार्नुभयो।
गोपिनीहरूले विलाप गरे। उद्धवजी महाराजले जब गोपिनीहरूको यो प्रेम देखे, उद्धवजी महाराज सजल नयन भए। उद्धवजी महाराजले गोपिनीको अगाडि हात जोडे, गोपिनीहरूलाई भने कि हजुरहरूको जीवन धन्य पो रहेछ त भगवान कृष्णमा यस्तो प्रेम भएको। हे गोपिनी हो, आज म भिक्षुक भएर तिमीहरूको अगाडि झोली फैलाउँदैछु, मलाई केही देऊ, म दानमा केही माग्न खोजेको। गोपिनीहरूले भने के माग्छौ त? उद्धवजीले माग्नुभयो, आशामहो चरण रेणुजुषामहं स्याम वृन्दावने किमपि गुल्मलतौषधीनां यादुस्त्यजं स्वजनमार्यपथं च हित्वा भेजुर्मुकुन्द पदवीं श्रुतिभिर्विमृग्याम्। म तिमीहरूको अगाडि झोली फैलाएर यही माग्छु, बार बार मेरो जन्म होस्, जन्म होस् त यही वृन्दावनमा जन्म होस्, यहाँ लतापता पशु पक्षी केही पनि बनाइदेऊ, तर मलाई वृन्दावनको वास देऊ, ताकि वृन्दावनमा बसेर म तिमीहरू जस्ता भगवान कृष्णका परम भक्तहरूको चरण रजलाई प्राप्त गरेर आफ्नो जीवनलाई धन्य बनाउन सकौँ। गोपिनीहरूले भक्तिको दान दिए। यस प्रकार भगवान श्रीकृष्णले ब्रजवासीहरूको सन्देश लिएर कृष्णको नजिकै पुग्नुभयो। कृष्णले जब ब्रजवासीहरूको खबर सुन्नुभयो, गदगद हुनुभयो, उद्धवलाई आफ्नो हृदयले लगाउनुभयो। यस प्रकारका यो गोपी उद्धवको पावन चरित्रलाई सुखदेवजी महाराजले सुनाउनुभयो।